त्यो रगत दिने बेलामा क्रस म्याच गर्नु पर्दो रहेछ। त्यो क्रस म्याच गर्दाखेरि चाहिँ थाहा भएछ ब्लड क्यान्सर भयो भनेर।
पेट त त्यस्तै दुख्दैछ। अनि अब किमा पहिला ठिकै थियो, किमा चलाएपछि चाहिँ घाँटी दुख्ने, खाना खाँदाखेरि गाह्रो हुने, सुत्दा गाह्रो हुने, त्यति बोल्न पनि सक्दैन अहिले। एक दुई वर्ष मात्रै बाँच्यो भने मेरो छोराले, 4 वर्षको छोराले आमा भन्नु चाहन्थ्यो। आमा भन्नु पाउँछ कि भनेर, आमाको साथ पाउला कि भनेर छोराको एउटा उस छ मेरो। मम्मी के गरे यस्तो बिरामी भएको भन्नुहुन्छ, कहिले ठिक हुने भन्नुहुन्छ, कति मम्मीको हात दुख्छ होला सुई लगाउँदा भन्नुहुन्छ। त्यो छोरा पनि अहिले मसँग छैन, हप्तै पछि हस्पिटल जानुपर्छ, आफूसँग राख्न मिलेन, उता थानकोटमा बहिनीलाई दिइरहेको छ अहिले। अहिले जात भएको कुरा गरेर अहिले घरमा पनि आउनु दिएको छैन, म घर पनि गएको छैन, गाउँ पनि देखेको छैन। मेरो 4 वर्ष छोरा भइसक्यो, म भोलि केही भयो भने।
प्राप्त भएको जानकारी मिडियाको साथीहरू मार्फत जानकारी दिँदै यो माइक्रोफोन म कार्यक्रम सञ्चालक ज्यू हाम्रो बैरागी सरलाई म दिँदै यहाँबाट म बिदा हुन्छु। हस्त, धन्यवाद।
मेरो नाम अनिस तामाङ, म बिरामीको श्रीमान हो। उसलाई यो रोग थाहा भएको चाहिँ 2.5 महिना भयो। 2.5 महिनामा अब खर्च सर्च बाहिर हिँड्दा यताउति गर्दा धेरै सिद्धिसक्यो, भएको पैसा सबै सिद्धियो। सिद्धिने क्रममा चाहिँ अब कहिले हस्पिटल ल्याउने कहिले ल्याउने गर्दाखेरि पैसा सबै सिद्धिएपछि चाहिँ यतै दाजुभाइ दिदीबहिनीहरूसँग यसो कन्ट्याक्ट हुँदै गयो। हुँदै जाँदाखेरि त्यहीँ कुवेतमा बस्नुहुने दिदी केसरी तामाङ दिदीले चाहिँ यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर उहाँले नि प्रतिक्रिया दिनुभयो। प्रतिक्रिया दिने क्रममा चाहिँ यहाँ दाईहरूलाई पठाउनु भएको थियो। अनि त्यस्तो गर्दै जाँदाखेरि अहिले हामी मिडियासम्म आइपुगेका छौँ।
कहिले मतलब कसरी थाहा पाउनुभयो त यो क्यान्सर रोग भनेर चाहिँ?
पहिला कसरी थाहा भयो भन्दाखेरि चाहिँ ऊ अब पहिल्यैदेखि अलिअलि रोगी नै थियो। रोगी हुँदाखेरि म काम गर्ने मान्छे बाहिर गएँ। बाहिर काम गर्न जाँदा मुस्ताङ गएको थियो। मुस्ताङ जाने क्रममा चाहिँ उसलाई पहेँलो देखेछ। फर्स्टमा चाहिँ अनुहारतिर पहेँलो देख्दाखेरि सबैले जन्डिस लागेछ जन्डिस लागेछ भनेर जन्डिस लाग्ने बेलामा चाहिँ उसले जन्डिसै लाग्यो होला भनेर उपचार त्यही रिपोर्टहरू दिएछ। रगतको रिपोर्ट दिँदा जन्डिस देखाएन। अनि फेरि 2-4 दिन त्यत्तिकै बसेपछि उसलाई फेरि टाउको धेरै दुख्यो। टाउको धेरै दुख्ने क्रममा चाहिँ मेडिकल कलेजमा गएको थियो चेकअप गर्नलाई। त्यहाँ जाँदा चाहिँ रगत कम भयो भनेर, रगत कम भयो भन्ने बेलामा चाहिँ उसलाई अनि त्यो रगत दिने बेलामा क्रस म्याच गर्नु पर्दो रहेछ। त्यो क्रस म्याच गर्दाखेरि चाहिँ थाहा भएछ ब्लड क्यान्सर भयो भनेर।
के cancer? blood Cancer भयो भनेर।
Blood cancer. हजुर
अनि अघि भनियो पहिला पनि रोग चाहिँ थियो भन्ने छ होइन? पहिला चाहिँ कस्तो खालको रोग थियो?
हजुर
मतलब त्यस यही क्यान्सरसँग रिलेटेडै हो कि?
थिएन। पहिला उसलाई अलिअलि दम थियो, दमको चाहिँ औषधिहरू खाइरहेको थियो।
ए, अनि अहिले जस्तो काम चाहिँ के गर्छ नि आफूले?
मैले 3.5 महिना लगभग भइसक्यो। ऊ बिराम भएपछि काम केही पनि गरेको छैन, हेर्ने मान्छे छैन, उसैलाई हेरेर बस्नु परेछ, स्याहार सुसार गर्नु पर्यो। 4 वर्षको छोरा छ, उसलाई नै हेर्नु पर्यो। त्यही भएर अहिलेसम्म काम गरेकै छैन।
तपाईँलाई कस्तो छ त अहिले छोरा?
अहिले पहिलाको भन्दा त अलि सुधार आएको छ अहिले। पेट त त्यस्तै दुख्दैछ। अनि अब किमा पहिला ठिकै थियो, किमा चलाएपछि चाहिँ घाँटी दुख्ने, खाना खाँदाखेरि गाह्रो हुने, सुत्दा गाह्रो हुने, त्यति बोल्न पनि सक्दैन अहिले, त्यस्तो भएको छ। अनि 4 वर्षको छोरा छ, अहिले कसैले साथ दिएको छैन। अहिले उता थानकोटमा लगेर राखेको छ मैले त्यो छोरा, साथमा राख्नु पाएको छैन।
अहिले छोरा तपाईँहरूसँग छैन?
छैन।
छैन अहिले। अनि हजुरहरूले सहयोग गरेमा एक दुई वर्ष मात्रै बाँच्यो भने मेरो छोराले, 4 वर्षको छोराले आमा भन्नु चाहन्थ्यो, आमा भन्नु पाउँछु कि भनेर, आमाको साथ पाउला कि भनेर छोराको एउटा उस छ मेरो।
डाक्टरले के भन्नुहुन्छ त?
डाक्टरले उपचार गऱ्यो भने हुन्छ भन्नुभएको छ। भन्न चाहिँ
खर्च चाहिँ कति लाग्छ भनेको छ?
खर्च त 16 थोरैमा 16 लाख पनि भन्न चाहिँ 16 लाख भन्नुभएको छ, त्योभन्दा बढी पनि लाग्छ, त्योभन्दा घटी पनि लाग्छ भन्नुभएको छ।
उपचार चाहिँ यहीँ हुन्छ अरे।
उपचार चाहिँ यहीँ हुन्छ भन्नुभएको छ।
अनि जस्तो तपाईँहरूको 16 लाख चाहिँ होइन, 16 लाख त चाहिएको छ, 16 लाख रुपियाँ पैसा यसै गरी सहयोगै मागेर पुर्याउन सक्ने हो कि घरतिरको के छ स्थिति?
घरतिर पनि बुवाले चाहिँ 1.5 लाख दिनुभएको छ, यताउतिहरूले पनि सहयोग गरिराख्नु भएको छ। गर्न त अहिले चाहिँ दिदी बहिनी सबैले सहयोग गरिराख्नु भएको छ।
होइन, अफिसको बिहानै आएको।
सहयोग गर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद। दिदी बहिनी छोरी सम्झेकोमा।
अहिले सिद्ध्याएर आउँछु।
छोरालाई थाहा छ त तपाईँको?
थाहा छ बाबुलाई सबै कुरा थाहा छ, मम्मी यस्तो भएको त्यस्तो भएको सबै कुरा थाहा छ मम्मी बाबुलाई
4 वर्षको बाबुलाई पनि सबै भन्नुभएको छ?
भन्नुभएको छ।
के भन्छ उसले?
मम्मी के गरेर यस्तो बिरामी भएको भन्नुहुन्छ, कहिले ठिक हुने भन्नुहुन्छ, कति मम्मीको हात दुख्छ होला सुई लगाउँदा भन्नुहुन्छ। त्यो छोरा पनि अहिले मसँग छैन, हप्तै पछि हस्पिटल जानुपर्छ, आफूसँग राख्न मिलेन, उता थानकोटमा बहिनीलाई दिइरहेको छ अहिले।
बाबु स्कुल पढ्छ कि पढ्दैन त?
अहिले पढ्दैछ नर्सरीमा।
उता थानकोटमा पढ्छ।
हजुर।
अनि जस्तो यसरी बिरामी भएर बस्दाखेरि घरको फ्यामिलीहरू या कोही छ कि छैन? अनि आएर यसो यहीँ बसेर हेरविचार गर्नेहरू कोही छैन?
छैन दिदी, मम्मी बाबा आउनुहुन्छ, एक दुई दिन आउनुहुन्छ, धेरै खेती हुनुहुन्छ, एक दुई दिन आउनुहुन्छ जानुहुन्छ। घरको परिवारले घरको मान्छेले साथ दिएको छैन। उनीहरूलाई जातभातको कुरा थाहा थिएन, अहिले जातभातको कुरा गरेर अहिले घरमा पनि आउनु दिएको छैन। म घर पनि गएको छैन, गाउँ पनि देखेको छैन। मेरो 4 वर्ष छोरा भइसक्यो, म भोलि केही भयो भने छोराले गाउँ देखेको पनि छैन।
अनि जस्तो अब तपाईँहरूको चाहिँ इन्टरकास्ट है, तपाईँ के उहाँ चाहिँ के हो?
म प्रधान बुढो तामाङ भएर घरमा स्वीकारेको छैन, माइतीले त स्वीकारिसक्यो, घरमा त स्वीकारेको छैन।
घरले के भन्नुहुन्छ त?
घरमा त खै अब आउनु हुँदैन भन्नुहुन्छ।
लभ म्यारेज होला त्यही भएर।
अनि पहिला नै अब अहिले यत्रो यस्तो टाइममा पनि अनि उसले भाइले पनि त अलिकति घरमा कुराहरू गरेको छ कि छैन त?
गरेको छ। घरबाट 40,000 पैसा पठाउनु भएको छ घरबाट। अनि उता विदेशतिर बस्ने भएको भेनाहरूले पनि पठाउनु भएको छ। भेनाले 33,000 चान्चुन पठाउनु भएको छ। अनि चन्देल डाँडाको हर्क दाई भन्नेले नि 37,000 चान्चुन पठाउनु भएको छ। त्यो पैसा अब यता हिँड्दा उता हिँड्दा त्यो पैसा पनि सिद्धिसक्यो। अहिले पैसा खासै छैन। उसलाई उपचार गर्ने काम चाहिँ छ।
अनि छ नि जस्तो कि घरको मान्छेहरूले इन्टरकास्ट भनेर एक्सेप्ट गरेको छैन भन्नुभयो होइन, घरको मान्छेहरूले इन्टरकास्टै भएर चाहिँ तपाईँहरूलाई पैसाको लागि सहयोग गर्न नसकेको होला कि त फ्यामिली कस्तो छ, फ्यामिली ब्याकग्राउन्ड कस्तो छ, घर परिवारले सहयोग गर्न सक्ने भएर पनि नगरेको कि के हो?
हजुर। अब हाम्रो घर परिवारमा खासै खेती हेरौँ भने पनि खेती पनि छैन, पैसा हेरौँ भने पैसा पनि छैन। एकदम गरिबै हो म पहिल्यैदेखि हाम्रो। त्यही भएको कारणले अब यसपालि अलिअलि पैसा त थियो होला, यसपालि घर बनाएँ भुइँचालो घर बनाउँदाखेरि पैसा छैन नै भन्नुभएको छ। अब पैसा नै छैन नै होला, घरमा पनि त्यस्तो आर्थिक अवस्था पहिल्यैदेखि कमजोर नै थियो। अब खेतबारी बेचौँ भने खेतबारी पनि छैन, त्यही भएको कारणले नै हुनसक्छ। फोनमा हाई हेलो के छ कस्तो छ चाहिँ अहिले चलिरहेछ पहिलाको भन्दा अहिले।
अनि अब के भन्नुहुन्छ त, जस्तो कि तपाईँको हाम्रो भिडियोहरू हेर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब हामीसँग पैसा छैन, आर्थिक अभाव एकदमै कम छ, नाजुकै छ भनौँ न। अहिले सबैले आफ्नो चेलीबेटी सम्झेर, छोरी छोरी सम्झेर, आफ्नै छोरी चेली सम्झेर सबैले सहयोग गरिदिनु हुन दिन अनुरोध गर्दछु।
तपाईँ के भन्नुहुन्छ, जस्तो कि घर परिवारले तपाईँलाई नहेरिरहेको भनिराख्नु भएको छ होइन, अब यस्तो बिरामी हुनुहुन्छ, के भन्नुहुन्छ घर परिवारलाई?
के भन्नु पनि चाहँदैन। अब यत्रो बिरामी हुँदा पनि अलिकति साथ दिने यताउति नभएपछि अब के भन्नु चाहँदैन म घरको मान्छेलाई।
भिडियो हेरिराख्ने तपाईँलाई सहयोग गर्न चाहनुहुनेलाई चाहिँ के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु अलि सहयोग गरेमा, दिदी बहिनी छोरी सम्झेकोमा।
अनि हाम्रो केसरी दिदीले चाहिँ हाम्रो विशेष हामीलाई त्यो गर्नुभएको छ।
केसरी दिदीले गरेसम्म यहाँसम्म आइपुग्यो। केसरी दिदीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
विशेष केसरी दिदीले चाहिँ उता अभियान नै चलाउनु भएको छ अरे, उहाँले नै गरेर हामी यहाँसम्म नै आइपुगेको। अब उहाँले नगरे भए हामी कहाँ कस्तो अवस्थामा हुन्थ्यो होला। तपाईँहरूको अगाडि अहिले दुई चार शब्द राख्न पायो भनौँ न, उहाँ दिदीले गरेर, उहाँहरूले नै पठाउनु भएको हो हामीलाई यसो गर्नु भनेर, उहाँहरूले नै अलि उहाँले नै दिनुभयो हो हामीलाई यस्तो कुराहरू कसरी गर्ने के गर्ने भनेर उहाँले नै सल्लाह सुझाव दिएर हामी यहाँसम्म आइपुगेको हो।
अनि के छ, उहाँहरूले यदि तपाईँहरूलाई सहयोग गर्न चाहनुभयो भने चाहिँ के छ तपाईँहरूको, के के भन्नु? अब फोन नम्बर, कन्ट्याक्ट नम्बर अनि अकाउन्ट नम्बर के के छ?
हाम्रो फोन नम्बर चाहिँ म चाहिँ बिरामीको श्रीमान भएको नाताले मेरो नम्बर लिँदा पनि हुन्छ होला। मेरो नम्बर चाहिँ 9860149091 हो, कन्ट्याक्ट गर्नुहोला।
अकाउन्ट नम्बर पनि छ?
अकाउन्ट नम्बर चाहिँ यसो मलाई थाहै छैन।
कमला तामाङको चाहिँ सहयोगको लागि चाहिँ देश विदेशमा रहेका नेपालीहरू पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने आशा लिएको छु। 32,355 रुपियाँ भएको छ। प्राप्त भएको जानकारी मिडियाको साथीहरू मार्फत जानकारी दिँदै यो माइक्रोफोन म कार्यक्रम सञ्चालक ज्यू हाम्रो बैरागी सरलाई म दिँदै यहाँबाट म बिदा हुन्छु। हस्त, धन्यवाद।